Welcome to SPSC series. So in this video, we'll be discussing question related to work and time, which is very, very, very important question in context of competitive exam or in context of SPSC exam. Okay, so let me begin. So A, B, C can complete a piece of work in 12, 15 and 20 days respectively. They start working together, but A leaves after 3 days and B leaves 2 days before the work is finished. In how many days will the total work be completed? Okay, so सबैलाई स्वागत छ। र यहाँनिर के भनेको छ क्वेसनले भन्दाखेरि चाहिँ A, B and C can, okay, so there are three person, right? So one is A, another one is B, another one is C. Okay, shortcut हामी सर्टकटै सिकाउँछु because इक्जाममा लङ कट हामीले गरेर कहिले पनि हामी क्यानट क्वालिफाई the exam है। So A, B, C, so कतिमा सक्दैछ एले? 12 डेजमा सक्दैछ। एले कतिमा सक्दैछ? 15मा सक्दैछ। एले कतिमा सक्दैछ? 20 डेजमा सक्दैछ। ओके, मैले बार बार भन्दैछु वर्क अन टाइम तपाईँहरूलाई म सिम्पलेस्ट तरिकाले सिकाउँछु र सिम्पलेस्ट तरिकामै तपाईँले आन्सर दिनुपर्ने हुन्छ इक्जाममा पनि, लङमा तपाईँले साह्रो पर्छ। Okay, now A can complete a work in 12 days. Now this is the time. अब हामीले if our total number of days is given, हामीले अब टोटल वर्क निकाल्नु पर्यो। ओके, टोटल वर्क निकाल्नु पर्यो। हामीले टोटल वर्क कसरी निकाल्छ भन्दाखेरि चाहिँ यति याद गर्नुहोस्, यो तिनवटाको एलसिएम नै हाम्रोमा के हुन्छ? Total work. So if you find the LCM of this 3 2, okay, हेर्नु एलसिएम निकाल्ने मैले बेसिक मेथड सिकाइदिएको छु, बार बार मैले भनिरहेको छु, बेसिक मेथडै सिक्नुपर्ने हुन्छ। So this is a division method to find LCM, होइन? सो कमन मल्टिपल कुन कुन छ भन्दा चाहिँ let me do by 5, prime नम्बरले गर्नु सजिलो हुन्छ। 5 3 जा 15, 5 4 जा 20, 12 को 12, because 12 can not be completely divisible by 5। Completely divisible कुरा हुनु पऱ्यो जसमा रिमाइन्डर 0 हुन्छ, राइट? हेर्नुहोस् है, 5 3 जा 15, 5 4 जा 20, 12लाई गएन, 12ले 5लाई डिभाइड त गर्नु सक्छ हामीले, बट कम्प्लिट हुँदैन, मतलब एक्ज्याक्ट डिभाइजर होइन 12को। ओके, अब हेर्नुहोस् यहाँ पनि 3 छ, यहाँ 12 छ, 4, सो 4 र 12, ओके, 4 4 3 जा 12, 4 1 जा 4, 3लाई जाँदैन, सो 3लाई एज it is राख्दै। अब फेरि म कसले गर्छु भन्दा 3ले, सो 3 1 जा 3 एन्ड 1 जा 1। सो जबसम्म तपाईँको यस्तो आउँदैन, 1 1 आउँदैन, you have to keep on doing all those things. Okay, अब यसलाई मल्टिप्लाई गर्नु, 5 4 जा 20, 23 जा 60, सो 60 आयो तपाईँको। Now 60 नै के हो तपाईँको भन्दा चाहिँ टोटल वर्क, टोटल वर्ककै के हो? 60 हो। अब फेरि यहाँसम्म कुरा बुझ्नुभयो, राइट? सो तपाईँले एलसिएमको पोर्सन पनि यहाँ एलसिएम निकालेको, यो 5 4 3लाई के गरेको? मल्टिप्लाई गरेको। ओके, 60 आयो। अब 60 आयो। Okay, let me rub this, किनभने यो तपाईँले सारिसक्नुभयो होला होपफुली। सो एलसिएम निकाल्ने सानोमा पनि मैले सिकाइराखेको छु, सानो क्लासमा पनि तपाईँले सिकिरहेछ। सो एकदम इम्पोर्टेन्ट हो एलसिएम निकाल्ने कन्सेप्ट। तपाईँले अर्को भिडियोमा हेर्न सक्नुहुन्छ मेरो, you can watch my other video in which I have explain how to find LCM. Okay, अब हामीले के निकाल्नुपर्छ भन्दा चाहिँ एफिसियन्सी निकाल्नुपर्छ। एफिसियन्सी भनेको क्षमता, कति एक दिनमा चाहिँ कति कति युनिट काम गर्छ त। सो जस्ट एफिसियन्सी निकाल्नुको लागि के गर्छ, टोटल वर्कलाई चाहिँ नम्बर अफ डेजले डिभाइड गर्नु पऱ्यो। अब ए को निकाल्नुको लागि पनि 60 डिभाइडेड बाई 12 हुन्छ, सो 60 डिभाइडेड बाई 12 ए को भयो। अर्को भयो बी को लागि 60 डिभाइडेड बाई 15 र सी को लागि हुन्छ 60 डिभाइडेड बाई 20, ठिक छ एफिसियन्सी। सो यो कति आउँछ भन्दाखेरि if you divide 60 by 12, okay, answer will be 5। यहाँ कति आउँछ 4, यहाँ कति आउँछ 3। होपफुली यहाँसम्म तपाईँले कुरा बुझ्नुभयो। ओके, सिम्पल छ। सो एले 12 डेजमा काम सक्यो अरे, बीले 15 डेजमा सक्यो अरे, सीले 20 डेजमा सक्यो अरे। सो टोटल वर्क भयो 60 डेज। टोटल वर्क कति भयो? 60 डेज। सो 60 डेज चाहिँ कसरी निकाल्यो हामीले भन्दा 60 is the LCM, LCM is our total work. Okay, अब हामीले के रहेछ भन्दाखेरि चाहिँ हेर्नुहोस्, एबिसी को हामीलाई नम्बर अफ डेज दिएको छ। के दिएको छ? नम्बर अफ डेज दिएको छ। सो एले 12 डेजमा काम सक्छ अरे, बीले 15 डेजमा सक्छ अरे, सीले 20 डेजमा सक्छ अरे। हाम्रो टोटल वर्क कति आयो? 60 आयो। कसरी आयो 60 भन्दा चाहिँ 60 मेरो के हो? एलसिएम हो नि त, एलसिएम हो यो तिनवटा नम्बरको। ओके, अब हाम्रोमा टोटल वर्क आएपछि मैले के गरेँ भन्दा एफिसियन्सी निकालेँ। कसरी निकाल्ने एफिसियन्सी भन्दा चाहिँ total work by given number of days in which that work particular work can be completed. अब हेर्नुहोस्, एले 12 डेजमा सक्छ भने 60 बाई 12 गरेँ मैले, बीले कतिमा सक्छ? 15मा सक्छ भने 60 बाई 15 गरेँ, र सीले के गर्यो भन्दा चाहिँ 20, सो 60 बाई 20 गर्यो, सो 3 आयो। अब हेर्नुहोस् है, यो एफिसियन्सी भन्ने के हो भन्दा चाहिँ एक दिनमा, सो एले एक दिनमा 5 युनिट काम गर्छ, सो टोटल कति 60। अब हेर्नुहोस् त यहाँ क्वेसन हेर्नुहोस्, यहाँसम्म हामीले बुझ्यो। ओके, अब हेर्नुहोस्, they start working together but A leaves after 3 days। अब 3 डेज चाहिँ तिनजनाले काम गर्यो, 3 डेज चाहिँ तिनजनाले काम गर्यो भने चाहिँ 3 डेजको एफिसियन्सी, 3 डेज कति युनिट काम गर्यो भन्दाखेरि चाहिँ अब हेर्नुहोस् है, यो तिनजनासँगै तिनजनाको एफिसियन्सी जोड्नु पऱ्यो, 5 plus 4 9, 5 plus 4 9, 9 plus 3 is how much 12। So 12 into 3 भयो तपाईँको 36 युनिट काम भइहाल्यो। कुरा बुझ्नु भने होइन, let me repeat. So उनीहरूले चाहिँ 3 दिन हेर्नु है, but A leaves after 3 days भन्दैछ। सो 3 दिन चाहिँ सँगै काम गर्यो नि त, तिनैजनाले काम गर्यो नि त, अब त्यहाँबाट ए पो गयो त, भनेपछि 3 डेज चाहिँ तिनजनाले काम गर्यो। एक दिनको एफिसियन्सी तिनजनाको कति छ भन्दा चाहिँ 5 plus 4 is 9, 9 plus 3 is 12, so 12 into 3, so 3 दिन काम गर्यो 36 युनिट। अब हेर्नुहोस् 60मा 36 युनिट काम गइहाल्यो भनेपछि अब हेर्नुहोस् 60मा, अब मैले अब if I subtract 60 minus 36, so 10 minus 6 is how much 4, यहाँबाट 6 यता गयो क्यारी भयो, so 5, 5 minus 3 is how much 2, so 24 unit left छ मेरोमा, ठिक छ, 24 युनिट मेरोमा काम उब्रेको छ। अब हेर्नुहोस् है, 36 युनिट काम भयो 3 दिनमा। अब फेरि पढौँ हामी क्वेसन के भन्दैछ भन्दा further, and B leaves 2 days before the work is finish भनेपछि लास्ट 2 डेज हेर्नुहोस् है, लास्ट 2 डेज, लास्ट 2 डेज चाहिँ लास्ट 2 डेज कसले मात्रै काम गर्ने रहेछ भन्दाखेरि सीले मात्रै काम गर्ने रहेछ, सीले मात्रै लास्ट होइन, लास्ट 2 डेज सीले मात्रै काम गर्दो रहेछ। तर सीको एफिसियन्सी कति छ, सीको एफिसियन्सी हाम्रोमा 3 छ, this is the efficiency of C होइन, this is the efficiency of C. So last 2 days सीले मात्रै गर्छ, किनभने दुई दिन अगाडि त बीले छोड्यो भन्दैछ नि त, B leaves 2 days before the work is finish, so 2 दिन अगाडि छोड्यो भनेपछि लास्ट 2 डेज कसले गरेछ, सीले मात्रै गरेछ भनेपछि लास्ट 2 डेज सीले सीको एफिसियन्सी कति हो 3, सो 3 इन्टु 2 कति भयो 6 युनिट वर्क भयो। अब फेरि हामीले 6 युनिट यहीँबाट माइनस गर्नु पऱ्यो, ठिक छ। सो कति उब्रियो मेरोमा भन्दा चाहिँ 14, this is 14, 14 minus 6, 14 minus 6 होइन, 14 minus 6 is how much 8, so 18 unit उब्रियो मेरोमा काम, ठिक छ। सो 18 युनिट काम चाहिँ को कोले गर्यो भन्दा चाहिँ बी र सीले सँगै गर्यो, कुरा बुझ्नुभयो नि होइन, बी र सीले सँगै गर्यो। अब बीको एफिसियन्सी 4 छ, सीको एफिसियन्सी 3 छ, बीको एफिसियन्सी 4 छ, सीको एफिसियन्सी 3 छ। So if you add this two efficiency it will become how much 7। So 18लाई 7ले divide गर्नु पर्यो, सो 7 2 जा 14, कति उब्रिन्छ मेरोमा 4 उब्रिन्छ, सो 0 यहाँ पोइन्ट लगायो, सो 7 5 जा 35। मैले 2 डेसिमल पोइन्ट मतलब सब 1 डेसिमल मात्रै हेरेको छु, तपाईँले 2 डेसिमलसम्म जानु सक्छ। सो यहाँ भयो 7 5 जा 35, एगेन यहाँ कति आउँछ 5 आउँछ, पोइन्ट लगाएपछि 50, सो 49 हुन्छ ल। तर यहाँ 2.5 के आयो डेज। ओके, अब भनेपछि मेरोमा क्वेसनले के भनेको छ भन्दाखेरि हेर्नुहोस् है, in how many days will the total work be completed. अब फर्स्टको हेर्नु सिम्पल छ आन्सर। सो फर्स्टमा 3 डेज थियो, 3 डेज प्लस लास्टको सीले मात्रै गरेको 2 डेज, लास्टको 2 डेज भइहाल्यो, प्लस अहिले हामीले भर्खर निकालेको उब्रेको काम कति आयो 2.5 डेज। ओके, 2.5। सो लास्टमा कति हाल्नु पऱ्यो यहाँनिर मैले हालेँ 2.5 days. So if you add this 3, so 3 plus 2 is 5, 5 plus 2 is how much 7, so 7.5 days approx. अप्रोक्सको कुरा गरेको छ मैले, अप्रोक्स, एकुरेट चाहिँ होइन। किन एकुरेट होइन भन्दाखेरि चाहिँ because यहाँ हाम्रोमा अलिक डिभाइड भइरहेको छ, मैले डिभाइड गर्नु छोडिदिएँ मैले, ठिक छ। अब तपाईँले अप्सन हेर्नु पऱ्यो, प्रोसेस मात्रै बुझाउनु खोजेको तपाईँले how to solve this kind of problem, ठिक छ। होपफुली तपाईँले आन्सर बुझ्नुभयो। यो क्वेसन अलिक टफ लेभलको क्वेसन हो, सो तपाईँलाई मैले एकदम एनालाइज गर्दै र तपाईँलाई सोच्नु सक्ने बनाउँदै गरेको हो। सो होपफुली तपाईँले बुझ्नुभयो। बुझ्नु भएन भने पनि तपाईँले भिडियोलाई रिपिट गरेर हेर्नुहोस्, hopefully it will help you. Okay, otherwise तपाईँलाई काहीँ समस्या छ भने you can feel free to comment in the comment section or you can directly put your query in the comment box. Fine, moving on, next question हेरौँ हामी। सो नेक्स्ट क्वेसन पनि अलिक ट्रिकी नै छ।
A and B together can complete a work in 18 days. Okay, B and C together can complete the same work in 24 days. A and C together can complete it in 36 days. In how many days will A, B and C working together complete the work? Okay, this is very important question. Okay, so यहाँ भन्दैछ A र B दुईजना मिल्यो भने चाहिँ काम कतिमा सक्छ अरे? 18 दिनमा, 18 days। फेरि B र C दुईजना मिल्यो भने काम कति दिनमा सक्छ अरे? 24 days, for 24 days. Okay, and A र C दुईजना मिल्यो भने कति दिनमा सक्छ अरे भन्दाखेरि चाहिँ 36 days। Okay, अघिको जस्तै सेम कुरा LCM। So if you find LCM 18, 24 and 36, it will become 72। है, म डाइरेक्ट लेखिदिन्छु, तपाईँले you can check it out. अघि मैले एउटा क्वेसन देखाइहालेँ, LCM निकाल्ने, तपाईँले एकखेप ट्राई गर्नुहोस्। ओके, because सबै कुरा मैले गरेर म्याथमेटिक्स सिक्ने कुरा होइन, तपाईँले पनि ट्राई चाहिँ गर्नुपर्छ, you have to practice. Okay okay, न अब हामीले के निकाल्नु पऱ्यो? एफिसियन्सी निकाल्नु पऱ्यो। एफिसियन्सी, ओके, एफिसियन्सी निकाल्नु। So 18 how many times is 72? 4 times. Okay, 18 and 4 times. So this is 4. Efficiency of A plus B is 4. And 24 how many times 72? 3 times. Okay, so 24 3 times is 72 and 36 2 times is 72. Okay, now if you add all this thing, हेर्नुहोस् त, 4 plus 3 7, 7 plus 2 is how much? 7 8 9. ठिक छ, यहाँसम्म कुरा बुझ्नुभयो? हेर्नुहोस् है, 72, 18 2 जा 36। ओके, 18 2 जा 36, 18 त्यहाँनिर 24 3 जा 72। Okay, and 36 2 जा how much? 36 2 जा 72। ओके, अब हेर्नुहोस्, एड गर्नुहोस् त्यो सबैले, 4 plus 3, no 3 plus 2 5, 5 plus 4 9। Okay, so this is how much? 9। अब हामीलाई भन्दैछ यो यी दुईटाको एफिसियन्सी निकाल्नु पर्यो। सो मेरोमा यहाँ हेर्नुहोस् है, अब यसलाई हेर्नुहोस्, अगाडि बढौँ, म यसलाई अगाडि बढौँ। नेक्स्टमा यसलाई कसरी गर्ने भन्दाखेरि चाहिँ मेरोमा हेर्नुहोस् त, A plus B, B plus C, A plus C। अब मैले यसो लेख्न सक्छु नि होइन, A plus B plus B plus C plus A plus C, यो सबै जोड्दाखेरि चाहिँ मेरोमा कति आउनु पऱ्यो भन्दा चाहिँ 4 plus 3 7 8 9, 9 ठिक छ। सो यहाँ सबै जोड्दा कति, बी दुईवटा बी दुईवटा सी दुईवटा A, so 2 times A plus B plus C equals to 9, होइन, करेक्ट, 9। ठिक छ, 9 भयो। अब 9 भयो, होपफुली तपाईँले यहाँ कुरा बुझ्नुभयो है, होइन, 9 भयो। अब यसलाई के गर्नु सक्छ भन्दाखेरि चाहिँ हेर्नु, 9 छ तपाईँको total efficiency. Now total work छ मेरोमा, टोटल युनिट अफ वर्क छ 72। ओके, 72 डेज नलेखौँ, यहाँ मैले डेज लेख्दैछु, so sorry, it is our total work. यहाँनिर हुन्छ तपाईँको TW, total work, or you can say LCM। ठिक छ। अब भनेपछि 9ले 72लाई के गर्नु पर्यो, यो 2 टाइम्स रहेछ नि त, A plus B plus C 2 times रहेछ, ए प्लस सीको जति छ 9 छ, 9ले डिभाइड गर्नु पऱ्यो ल। So 72 divided by 9 is how much? 9, 9 8 जा 72, 8 टाइम्स। सो 8 मात्रै होइन, 2 टाइम्स मल्टिप्लाई गर्नु पऱ्यो। सो 8 2 जा 16 days is your answer. ठिक छ, 8 2 जा how much? 16 days is your answer. फेरि पनि भन्दैछु मैले, फर्स्टमा के गर्यो, सिम्पल छ, यो ए प्लस बीको 18 डेज, बी प्लस सीको 24, ए प्लस सीको 36, यो सबै तिनवटालाई मैले एलसिएमले 72 र तपाईँको यसको एफिसियन्सी निकाल्नुहोस्, यो एफिसियन्सीले त्यसलाई डिभाइड गर्नुहोस् फर्स्टमा। ओके, यस्तो क्वेसन देखिहाल्नु भयो तपाईँले, रिपिट भएर हेर्नुहोस्, ए दुईपल्ट छ, अब सी दुईपल्ट छ र बी दुईपल्ट छ। यस्तो क्वेसन देखिहाल्नु भयो इक्जाममा अगर भने चाहिँ सिम्पल, तपाईँले यो पनि नगर्नुहोस्। ल, let me erase this for you, let me make it easy for you. Okay, let me make it easy for you. Okay, so easy बनाइदिन्छु म तपाईँलाई। सो यो सबै जोड्दा कति भयो? 9, 9 भएको भने हेर्नुहोस्, 4 plus 3 7, 7 plus 2 9। अब यो 9 72 टोटल वर्क, यो टोटल एफिसियन्सी भयो। सो 72लाई 9ले डिभाइड गर्नुहोस्, जतिसुकै होस्, यहाँ हाम्रो केसमा 72 9 आएको छ। सो डिभाइड गर्दा 9 8 जा 72। ओके, सो 8 आएको छ अब हेर्नुहोस् है, 8 तपाईँको आन्सर होइन, 8 इन्टु कति गर्नुपर्छ भन्दा चाहिँ 2, किन भन्दाखेरि चाहिँ यो ए दुईपल्ट आएको छ, बी दुईपल्ट, सी दुईपल्ट, सो 2 टाइम्स गरेको। सो किनभने सबै कमन गर्दा अघि मैले देखाइहालेँ नि होइन, 2 कमन निक्लिन्छ। सो 8 2 16 days. So 16 days is your answer. Okay, so together they can complete work in how many days? 16 days. Hopefully video तपाईँलाई इन्ट्रेस्टिङ लाग्यो। माया गर्नुहोस्, सपोर्ट गर्नुहोस्, सेयर गर्नुहोस् and keep learning. Thank you so much.